सबैजनालाई welcome छ, welcome to my vlog, it's me Sudiksha Subedi. आज चाहिँ हामी चाहिँ पिकनिक जान लागेको, हामी सबैजना स्टाफहरू भएर। अनि म चाहिँ आज ढिलो आएको थिएँ। सर, कस्तो लागिरहेको छ पिकनिक जानु पाउँदा?
यति रमाइलो लागिरहेको छ कि अब।
प्लान हाम्रो एक महिनादेखि गराएको, अब सक्सेस भयो। अब चाहिँ हामी पिकनिक जाँदै, अहिले चाहिँ हामी यहाँ सामान किन्न आइसकेको छौँ। अनुस, हाई गर्यो, हाई। उसलाई चाहिँ जङ्क फुड खान परिरहेको छ। हाई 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 गर्छु र हाई। ल अब यता हेर। बिहान बिहानै।
अहिले चाहिँ हामी लगभग आइपुग्यौँ। अहिले चाहिँ 9:30 भइसकेको थियो। आज चाहिँ ढिलो चाहिँ मैले नै गरिरहेको थिएँ कि सबजनाले 7 बजे आउने भनेर। ढिलो चाहिँ अब मलाई मामा घर जानु पऱ्यो, मामाहरूबाट आउनु पऱ्यो नि त, त्यही भएर ढिला भयो। मैले चाहिँ पहिला हामी साथीहरूसँग आउँदाखेरि चाहिँ उता स्टल थियो। हामी चाहिँ 2.5, 2 वर्ष पहिला आएको थियौँ। अहिले चाहिँ स्कुलबाट चाहिँ फेरि यहीँ आयौँ। पहिला हामी उताको स्टलमा बसेको, अहिले चाहिँ हामी यतापट्टिको स्टलमा भनिरहेको छु मैले। हामी चाहिँ अब सामान ओसार्दैछौँ, लिएर जाँदैछौँ। मिसहरू सबैजनाले लिएर जानुभयो सामानहरू। अब चाहिँ मेरो पालो, अब हामी सामान लिएर जान्छौँ। अब सामान राखेर एक ठाउँमा राखेर अब पहिला चाहिँ हामी बिहान चियासिया खानको लागि सबैजनाले काम गर्छौँ, रेडी गर्छौँ सबै पकाउनको लागि। अनि अब चाहिँ हामी आएर सबैजनाले कुन्टा काम गर्दैछौँ। यतिखेर चाहिँ गीत बजिरहेको छ कि, त्यही भएर मैले त्यो चाहिँ साउन्ड अफ गरेर यहाँ चाहिँ बोलेर भिडियो गराइरहेको छु। अहिले चाहिँ यहाँ रूपा मिसले र सम्झना मिसले, रिता मिसले भएर सबै भेजिटेबल्सहरू कटिङ गर्न लगाइरहनु भएको छ। ओ, गीत सुन्नै हुन्न उहाँलाई, फेरि नाचिरहनु भएको छ। मेरो काम चाहिँ फर्स्टमै चाहिँ भिडियो यसो क्याप्चर गरेको के, काम गर्नुभन्दा पहिला। सरहरू दुईजना मात्रै हुनुहुन्थ्यो, अर्को सर, एकजना सर चाहिँ आउनु भएन। दुईजना सरहरूले चाहिँ हेरिरहनु भएको छ, केही काम भयो मलाई दिनु न भनिरहनु भएको छ। तर हामी चाहिँ इनफ थियौँ नि त, अनि हामीहरू सबैजनाले आफै गऱ्यौँ कामहरू पनि। के छ, कस्तो लागिरहेछ सर पिकनिक भनेको? एकदमै रमाइलो लागिरहेछ। एक महिनादेखि प्लान गरेको, बल्ल आज सक्सेस भयो। दुईजना चाहिँ छुट्टिनु भयो भनिरहनु भएको छ। दुईजना चाहिँ मिस चाहिँ, दिपा मिस चाहिँ आउँछु भन्नुभएको थियो, तर इमर्जेन्सी काठमाडौँ जानु पर्यो अनि आउनु पाउनु भएन। आज नि दिउँसोसम्म त आउँछु भन्नुभएको थियो, तर दिउँसो अब जामसाम भयो नि त, त्यही भएर आउनु पाउनु भएन। सर मिसले चाहिँ उहाँ अब दाउरो कसरी बाल्ने होला मिस भनेर हाई गर्नुभएको छ। अहिले अब आज भयो नि बल्ल बल्ल आउन पाइयो पिकनिक, रमाइलो लागिरहेछ। अब चाहिँ दाउरा चाहिँ कसरी बाल्ने होला भनेर यहाँ गन्थन गर्दै हुनुहुन्छ। उहाँ उता मिस चाहिँ जयकली मिस र दिपा के अरे देवी मिस, उहाँ चाहिँ अनुदिदी हुनुहुन्छ, हामी सबैको अनुदिदी। अनि हामी चाहिँ अब स्टार्ट गर्दैछौँ। अहिले चाहिँ 9:30 भइसकेको छ। अब 9:30 भए पनि अब काम त अब गर्न पर्यो। अब चाहिँ अनि फेरि अब यसपछि चाहिँ हाम्रो पकाउने काम स्टार्ट हुन्छ। मेरो भागमा चाहिँ भुटन परेको थियो। मैले चाहिँ भुटन पकाउँदै फेरि अरूले कति धेरै टिकटकहरू बनाइसक्यो होला नि भन्दै फेरि भिडियो बनाउँदै टिकटक बनाउँदै भुटन भुट्दै गरिरहेको छु। काहीँ कतै त डढेको थिएन, तर डढ्न चाहिँ मिठै भएको थियो। अनि टिकटक बनाउँदै खिच्दै पकाउँदै थिएँ। अनि यसपछि चाहिँ हामी अब त्यहाँ मिसले चाहिँ अब भोक लागेर पाउरोटी खाँदैछु म गाइज भनिरहनु भएको छ। 12 बजिसकेको थियो नि त, हाम्रो काम अझै सकेको थिएन। अनि 12 बजिसकेको थियो। अहिले चाहिँ अनि सरहरू चाहिँ यहाँ गफ गर्दै हुनुभएको छ। कस्तो भोक पनि नलागेको भनिरहेको छौँ हामी फेरि। हामीले चाहिँ चिया र पाउरोटी खाइसकेको थियो, तर त्यो चाहिँ मैले खिच्न पाएन। अब चाहिँ हाम्रो नाच्न स्टार्ट भइसक्यो यहाँ, होइन। अब चाहिँ हामी नाच्न स्टार्ट गर्दैछौँ सबैजना भएर। उहाँ अनुदिदीले चाहिँ उहाँ सम्झना मिसलाई तान्नुभयो। सबैजनाले हामीलाई यहाँ एक एक ठाउँमा जम्मा गराएर नचाउँदै हुनुहुन्छ। उहाँ चाहिँ रिता मिस हो, अर्को चाहिँ हाम्रो रूपा दिदी हो, अनि उहाँ चाहिँ सम्झना मिस हुनुहुन्छ। उहाँ
सबैजना गइसक्नु भएको छ। हामी चाहिँ अझै 6 बजीतिर निस्किन्छ मलाई यहाँबाट। 6 बजी फेरि कोही कोही तर्सिन्छ।
होइन, 6 त स्योरै भयो, 7 नबजे हुन्थ्यो।
अँ। गरे भाइ, के खान लागि? हँ? ओहो, गुड।
कतिजना छन् त्यहाँ पानी?
चम्चा थियो नि यहाँ, खै?
ए।
मलाई अचार नराख्नु है, अचार खानु।
अझ खानु न।
होइन, खानु मिठो त छ, मिठो छ तर नखानु।
चिसो हुन्छ नि त।
नुन धेरै भयो होइन, मलाई नुनको मात्रा धेरै धेरै खानु मन लाग्दैन, त्यही भएर हो कि भन्न खोजेको। आइटम धेरै भयो।
के लेखेर मेरो यही त हो नि, भित्र के गर? टी सर्ट, हाफ टी सर्ट छ नि, त्यही भएर जाडो भएको के। आउनु त तातो खानु।
सुभाष सर त आउनुहुन्न भन्ने थाहा थियो। टिकारामले नि खाना
टिकाराम सरलाई नि उ गरेर हो नि त।
अब टिकारामलाई त्यति बेलै पुलाउ भए भए ठिक हुन्थ्यो कि।
चटपट सटपट नखाए हुन्छ। कसले चटपट
अब हामीले यति बेलाको योजना गरियो, उसको पछाडि गाई दुहुनु पर्ने।
खाइसकेँ सर मैले, खाएर भ्याएर।
सरलाई त बिर्सिने।
खाने काम नगर्नु है, यस्तो मिठो र महँगो चिज।
सर मासु कस्तो भयो भन्नु त?
मिठो छ,
सर भुटन कस्तो भयो भन्नु त?
सब ठिक छ, नो कम्प्लेन।
टुक्रा टुक्रा परेको थियो, आजको पुलाउ साह्रै राम्रो।
पुलाउ कस्तो मिठो रहेछ।
होइन, यो
पुलाउ
तर के सर, अलि बेला
पुलाउ मिठो थियो नि, पुलाउ मिठो थियो नि। अझ खाना खाँदै चिसो भएको के खानु भएर भित्र पस्न नि दिँदैन त्यसले राम्ररी।
त्यो बेला अबेला भएपछि खानै सक्दैन कि।
मेरो घरनिर एउटा अङ्कल छन्।
ल कस्तो भयो पिकनिक?
एकदम रमाइलो।
ल लास्टै रमाइलो भयो। अहिले चाहिँ हामी थकित अवस्थामा छौँ, पेट अपच भयो है।
केमा ग्यासै हो त पानी जस्तो।
अब चाहिँ हामी जान्छौँ, सबैजना गइसक्यो भाइ यहाँ त।
निस्क्या त रूपा मिस अबडले के आएको के भएको?
हुन्छ हौ कहिले काहीँ त्यस्तो।
सर जाडो भएको जस्तो रे।
चाहिँ राति भइसकेको छ, यहाँ चाहिँ जङ्गल छ, हामीलाई चाहिँ डर लाग्छ। हामी चाहिँ अब घर जाने।
सबै आउँछ अरे नि त यहाँ।
के आउँछ रे?
हात्ती अनि के भन्छ अरे गैँडा बाघ जरायो त अघि नै आइसक्यो।
बाघ सबै आउँदैन, कस्तो सुनसान। तर हो सुनसान भाइ। अहिले चाहिँ हामी 7 बजे आयौँ हामी स्कुल।
रमाइलो आयो है।
हाम्रो चाहिँ पिकनिक सकियो। सबैजना भिडियो हेरेर माया गरिदिनु होला।